पछाडि कपाल मिलाउनु लाग्यो कतिसम्म अरू के गर्छ?
चेकअपहरू दिनुपर्ने थियो होइन। अनि यहाँ चाहिँ 9 बजे चाहिँ पहिला पहिला ट्याक्रेकै खुल्थ्यो, अहिले चाहिँ 9 बजेर 10 मिनट भइसक्यो, त्यही पनि खुलेको छैन। यो के अरे यो माछापुच्छ्रे ब्याङ्क आएदेखि चाहिँ एकदमै अल्छी हुन थालेछ यहाँको स्टाफ। अब यसको लागि तल जानुपर्ने हुन्छ पैसा तिर्नुलाई, तल काउन्टर। यो चाहिँ बिल तिरेर अब फेरि B5 यहाँनिर छ होइन, B5मा त्यही भएर चाहिँ आज फेरि इको गराउनुलाई चाहिँ हामी यहाँ मनमन बिल्डिङमा आइपुगेको छौँ। चाहिँ त्यहाँ राउन्डमा हुनुहुँदो रहेछ होइन, त्यही टाइम लाग्ने भएर यहाँ हामी यहाँ वार्डमा आएको थियौँ। फेरि उर्मिलालाई त्यहाँको एसीले चिसो भयो अरे क्या, त्यही भएर चाहिँ यहाँ वार्डमा आएर फेरि ब्ल्याङ्केट ओढाएर लगभग 1 घन्टा बसेर हामी चाहिँ फेरि इकोमा जाँदैछौँ है। उसमा गएको थियो होइन, त्यहाँबाट नभएर फेरि यहाँ क्याथ ल्याबमा चाहिँ लैजानु भने डक्टरलाई भेटाउन होइन, त्यही भएर हामी चाहिँ मोनमोनको पुरानो बिल्डिङ चाहिँ त्यहाँनिर लिएर जाँदैछौँ है। म चाहिँ उर्मिलालाई
यहाँ इमर्जेन्सीमा सुदन गुरुङ आएको रे। ल तिमीलाई थाहा छ?
यहाँ उसमा चाहिँ भिडियोमा पुरै भिडियो खिच। अहिले हामी छिरिरहेको यो बाटो चाहिँ मोनमोनको बिल्डिङबाट यो टिचिङको बिल्डिङमा छिर्ने चाहिँ सेक्रेट बाटो हो। यो चाहिँ हतपत अरू जो कोहीलाई चाहिँ छिर्न दिँदैन होइन। अनि त्यही भएर आज चाहिँ हामी चाहिँ ठ्याक्क मौका मिलेको भएर चाहिँ आज चाहिँ यो बाटो छिर्न पायौँ होइन।
मलाई होसै थिएन होला।
नत्र भने चाहिँ यो बाटोबाट चाहिँ कसैलाई पनि ओहोरदोहोर गर्न हतपत दिँदैन यहाँको स्टाफहरूले बाहेक है।
कस्तो मजाको ठाउँ रहेछ यहाँ, कस्तो रमाइलो है।
आज चाहिँ हामीले चाहिँ त्यही भएर यो सर्टकट बाटो चाहिँ भेट्या भएर चाहिँ उर्मिलालाई पनि अहिलेसम्म गएको छैन भने यो बाटो होइन, त्यही भएर चाहिँ आज मैले उर्मिलालाई देखाउनलाई पनि यताबाट चाहिँ लिएर आएको हो।
आइसियु ल्याङ ल्याङ गर्छन् हो।
आइसियु निस्किन्छ।
बन्द गरिदिउँ है यो क्यामेरा।
आज चाहिँ हस्पिटलमा के भएको छ भने हिजो बेलुका चाहिँ त्यो सुदन गुरुङ चाहिँ होइन अचानक आएछ यहाँ हस्पिटल होइन, अनि कम्प्लेन भएको रहेछ क्या। अनि सुदन गुरुङलाई चाहिँ कम्प्लेन गरेछ कसैले यो समथिङ यो डायलिसिसको विषयको बारेमा होइन। अनि सुदन गुरुङ त हिजो बेलुका आएर अनि जे होस् ऊ आएपछि चलपल भयो यहाँनिर भनौँ न, एक हिसाबमा चाहिँ मान्छे आउने यताउति ड्याङडुङ भएछ अरे होइन। अनि म पनि ठ्याक्क खासा घर जाने भनेर ऊ भइरहेको थियो होइन। अनि सुदन गुरुङ नै आएपछि त के रहेछ त हेरिदिउँ नि त हामी पनि भनेर आएको त त्यो डायलिसिस गर्ने एउटा मान्छेलाई चाहिँ के डायलिसिस गर्ने थिएन समथिङ के भन्ने यस्तै कज भएको रहेछ होइन। अनि त्यहाँनिर चाहिँ सेवा सुविधा चाहिँ गतिलो भएन भन्ने जस्तो कुरा भएको भएर चाहिँ उसले चाहिँ अब सम्झन आएको अरे होइन। त्यही भएर आज चाहिँ पुरै मिटिङ थियो क्या यहाँ, स्पेसली हस्पिटलहरूको होइन, यहाँ हस्पिटलको स्टाफहरूको ठुल्ठुलो उहाँहरूको चाहिँ मिटिङ होइन, नियमहरू चाहिँ अलिकति टाइट गर्ने होइन, जस्तो जस्तो कुराहरू चाहिँ होइन, जस्तै ओपिडी सर्भिसमा पनि किन एकदमै स्लो भयो इत्यादि भन्ने कुरामा चाहिँ अब चाहिँ हस्पिटल प्रशासनको चाहिँ बल्ल चाहिँ आँखा गयो अरे एक हिसाबमा चाहिँ भनेर चाहिँ आजबाट चाहिँ नियमहरू अझै एक्स्ट्रा टाइट हुने के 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 भनेर भन्दै थिएँ होइन। अनि यी त छँदैछन्, त्यो अर्कै पाटो हो। तनावको पाटो चाहिँ के हो भन्दा आज मेरो गोजीबाट 2500 रुपियाँ हरायो। बिहान के भयो भने हाफ कटु लाएको थिएँ मैले यो है, प्रायः म खासै हाफ कटु लाउँदिनँ अघि पछि नै होइन। अनि एक्सर्साइज गर्ने बेला बिहान बिहान लाउने भने छुट्टै कुरो भयो होइन। अनि यो दिदीकोमा हिजो लुगा चेन्ज गरेर आज आएको त्यो औषधि किन्नलाई गएको थिएँ, हाफ कटु लिएर लाएर गएको थिएँ। अनि यो विन्डप्रुफ पनि लाएको थिएँ। अनि ज्याकेटमा राखी होला भनेको गोजी पैसा गोजीमा हाफ कटु गोजीमा हालेछु, 25 रुपियाँ कहाँ झऱ्यो झऱ्यो थाहै छैन, बर्बाद भइदिएर। अनि यसो सोची दशा गयो होला यसमै भने जस्तो लाग्यो। अब पैसा हराएको त टेन्सन त भइ नै हाल्छ होइन, दिमाग खराब भयो नि, पैसा नभए होला झन् पैसा हराइदियो यस्तो भयो भने त मान्छे पागल भएन नि त। आज यहाँनिर हस्पिटलमा चाहिँ यो ऊ राखेको रहेछ होइन, यो चाहिँ धुवामा उडेको पैसा अरे भनेको चाहिँ सुर्ती चुरोटहरू इत्यादि रहेछ होइन यो चाहिँ होइन। अनि दिनमा 10 कि देखाउँदाखेरि 15 150 वर्षमा चाहिँ 10 वर्षमा 5 लाख चान्चुन दिने रे। अनि यो चाहिँ भविष्यको लागि लगानी, फ्रुट्सहरू, खानेकुरा, बच्चालाई पढाइ होइन इत्यादि, पढ्न चामल होइन। ल यस्तो टर्दो रहेछ भनेर चाहिँ वर्ल्ड हेल्थले चाहिँ उ गरेर रहेछ, ठिकै हो। अब चाहिँ यो रिपोर्ट आएको छ होइन। अब यो रिपोर्ट अनुसार चाहिँ डक्टरले चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ होइन, सानो केही प्रब्लम चाहिँ देखिएको चाहिँ हो होइन, तर एक्ज्याक्टली ज्वरो आयो भने चाहिँ टी समथिङ के गरेर हेर्नुपर्छ अरे होइन, तर ज्वरो आएन भने चाहिँ त्यो नगर्दा नि खासै फरक पर्दैन भन्दै हुनुहुन्छ है। अनि त्यही भएर हामीले डक्टरसित कन्सल्ट त गरेको छौँ है। अब के भन्नुहुन्छ डक्टरले त्यसपछि मात्रै कुरा अगाडि बढ्छ है। हाम्रो चाहिँ उर्मिलाको कपाल काटिदिनु खोजेको है,
भयो।
यस्तो यति लामो छ कपाल अहिले चाहिँ।
यति मिलाएर यसो मिलाएर काट्ने।
अलिअलि पनि कपाल काटेर हेर्नु दाइ, अनि त्यही त हो त नि,
झुटो कुरा गरेर भने
हो भ्लग हो हाम्रो।
भएको कुरा राखिदिया त नि।
पछाडि कपाल मिलाउनु लाग्यो कति मात्र, अरू के गर्छ?
पैसा देऊ दाइ, सक्दिनँ दाइ जानु।
डायलिसिस भइरहेछ होइन। अनि अब भोलि पनि ज्वरो आएन भने चाहिँ सायद भोलि चाहिँ हस्पिटलबाट चाहिँ डिस्चार्ज गर्छ होला सायद। भोलि कि त पर्सिमा चाहिँ डिस्चार्ज गर्ने प्लान त हस्पिटलको होइन, तर हामी चाहिँ डिस्चार्ज गरेर लाने कि भन्ने चाहिँ कुरा गरे हो। डक्टरले चाहिँ अझै समथिङ एउटा के त्यो अर्को खै के के गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि अब ज्वरो छैन भने त बडी चेकअपहरू मात्रै इत्यादि मात्र गरेर पनि त भएन नि त होइन बिरामीलाई होइन, झन् प्रब्लम हुने, अर्को तार घुसाउने रे के गर्ने रे होइन। यहाँ त ज्वरो आउने भन्दा पनि अरू प्रब्लमले चाहिँ झन् फेला पार्ला जस्तो चाहिँ हुन आँट्यो क्या बिरामीलाई होइन। त्यही भएर मैले चाहिँ अब आज डायलिसिस पछि हेरौँ, ज्वरो आएन भने होइन, अनि पर्सि भोलि पर्सिसम्ममा भोलि पनि ज्वरो आएन भने चाहिँ पर्सितिर चाहिँ भोलि अथवा पर्सितिर चाहिँ घर लाने भनेर चाहिँ मैले चाहिँ प्लान गरेको होइन। अब डक्टरहरूले सहमति दिनुहुन्छ कि हुन्न, के गर्नुहुन्छ स्योर चाहिँ छैन है। यहाँ हस्पिटलमा सकेसम्म त बिरामीहरू धेरै राख्न पनि मान्दैन, किनभने अलिअलि ठिकठाक हुने बित्तिकै पठाइदिइहाल्छ। यहाँ चाहिँ म्याक्सिमम् नम्बरको बिरामीहरू आउनुहुन्छ होइन, अनि यहाँ सिट पाउन नि एकदमै गाह्रो छ नि त, उपचार गर्न पाउन नि होइन। अनि इमर्जेन्सीमा कति बिरामीहरू यतिकै झन्झट भइरहेको हुन्छ होइन। अनि त्यही भएर डक्टरले चाहिँ सकेसम्म फास्ट फास्ट डिस्चार्ज गरेर अलिअलि उपचार गरेर चाहिँ पठाउनुहुन्छ होइन। तर हाम्रो केसमा चाहिँ अलिक टाइम राख्नु पऱ्यो। अब हेरौँ भरे भोलिसम्म के हुन्छ, अनि त्यसपछि चाहिँ उ गरौँला, डिसिसन लिउँला। अहिले खोजेको चाहिँ टिचिङ हस्पिटलमा चाहिँ यो चाहिँ एउटा सुविधा चाहिँ फेरि आएछ है। अब चाहिँ यहाँनिर चाहिँ जे होस् होइन, यस्तै टिकटको सिस्टम टोकन चाहिँ राखिदिएको छ। अब यहाँ लाइन बस्नु पर्दैन, ट्याक्क लाएर टोकन लिने, टक्क चुप लाएर बस्न पाइयो। अब चाहिँ यो चाहिँ मैले धेरै पहिलेदेखि चाहिँ राख्नुपर्छ यो हस्पिटलको भनेको, thank God. ल यो चिज चाहिँ जे होस् सुरुवात भएछ होइन, यही नै धेरै राम्रो लाग्यो। यो चाहिँ मलाई साह्रै खुसी लाग्यो यो कुरा चाहिँ। ल जे होस् एटलिस्ट यहाँ मात्र भए पनि लाइन बस्नु परेन नि त होइन। यहाँ अब टोकन ट्याक्र्याक्क बजेपछि ठ्याक्क जान पाइयो। आज चाहिँ अब अहिलेसम्म ज्वरो पनि आएको छैन है, सायद आउँदैन पनि होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिध्याउँछु। Thanks for watching, नमस्ते।